सबै चिज थिए। अब मेरो भयभरको कागज कपडा, त्यो सुन चाँदी सबै थियो, सबै यी थियो। अब यो चाहिँ अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, यो अवस्था छ।
मेयर साहब, यो हजुरले तपाईँले जेएनजीलाई चाहिँ सहयोग गरिराख्नु भएको थियो, सपोर्टै गर्नुभएको थियो, तर पनि त्यति हुँदाहुँदै पनि तपाईँलाई अब यसरी यो तपाईँको घर छातिने तपाईँलाई यो के हो खासमा, तपाईँलाई कस्तो लाग्छ?
अति हजुर हो हजुर। मलाई होइन, मलाई एकदम के थाहा छ भने जेएनजेलाई म र मेरो पार्टीले सुरुदेखि नै सहयोग गरेको थियो र यहाँ आएर बिहानै उहाँहरू 4-5 घरमा आएर तपाईँले नैतिक समर्थन मात्रै होइन, हामीले फिल्डमा पनि सहयोग गरिदिनुहोस् भन्नुभएको थियो।
गर्नुभयो।
र म यहाँ मेरो घरको आँगनदेखि गएर नगरपालिकासम्म साथ लिएर उहाँहरूलाई मैले भाषण सम्बोधन गरेर नैतिक समर्थन मात्रै नै सहयोग गरेको थिएँ। म अझै पनि भन्छु, म उहाँहरूको यसमा कुनै जिम्मेवारी पनि छैन र उहाँहरूले चाहेको भएको पनि होइन। मैले भन्नुपर्छ कि बेलुका एउटा टेलिफोन आएको थियो कि तपाईँ र गगनपुरीको घर केही मानिसहरू एउटा होटलमा बसेर सल्लाह गरेको र तिनीहरूले कसैलाई, म अहिले सबै कुरो सार्वजनिक गर्दिनँ, कसै एउटा साथीलाई पहिलोमा गगनपुरी, दोस्रोमा राम थापा, तेस्रोमा तेरो पनि हुन सक्छ है भनेर कुनै एउटा ठाउँबाट सङ्केत भएको थियो। तर मैले यो नियोजित हो, यो के हो भने केही मान्छेहरू मेरो प्रगति, मेरो समर्पण व्यक्तिगत रिसिभीको नितान्तै र त्यो सञ्चार माध्यमहरूमा कैद छ र म सबै जुटाएर एउटा नागरिक भएको हैसियतले यदि तपाईँहरूको सल्लाह हुन्छ भने म कानुनी उपचारको लागि अगाडि बढ्ने कुरामा म तयार छु।
नियोजित हो, नियोजित हो।